माननीय श्री राम हरी खतिवडा, समय 7 मिनेट। त्यसपछि माननीय श्री गणेशमान गुरुङ।
सभामुख महोदय, हामी विनियोजन विधेयक 2074 को विभिन्न मन्त्रालयको छलफलमा प्रारम्भ गरेर भाग लिने क्रममा छौँ। आज 6वटा मन्त्रालयको शीर्षकमाथि हामी छलफल गर्दैछौँ। छोटो समयमा धेरै मन्त्रालयको बारेमा छलफल गर्न हामी लागिरहेका छौँ। सहरी विकास मन्त्रालयदेखि कानुन मन्त्रालयसम्मको छ, तर आज म देख्दैछु कमसेकम आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमा छलफल हुँदा सबै मन्त्रीहरू उपस्थित भइदिए राम्रो हुन्थ्यो र यसको जवाब दिन पनि सजिलो हुन्थ्यो भन्ने हामीले लागेको छ। सायद मन्त्रीहरू कतै सुनिरहनु भएको होला। सहरी विकास मन्त्रालय नाउँ राम्रो छ। हामी धेरै ग्रामीण भेगबाट नेपाल भनेको एउटा हिमाली मुलुक, पहाडी मुलुक भएको मुलुकमा यसलाई कसरी सहरीकरण गरेर व्यवस्थित बसोबास गर्ने भन्ने जिम्मा लिएको मन्त्रालय हो। अब यसले प्रत्येक अहिले हामी सङ्घीय ढाँचामा गइसकेपछि स्थानीय निकायको चुनाव पनि भर्खरै सम्पन्न गरेका छौँ र स्थानीय निकायको चुनाव सम्पन्न भइसकेपछि प्रत्येक स्थानीय निकायमा, प्रत्येक गाउँपालिका अथवा नगरपालिकामा व्यवस्थित सहरको परिकल्पना गर्ने एउटा बाटो यसले निर्धारण गरोस् र त्यो बाटोमा सहरी विकास मन्त्रालयको प्लानिङ आओस् भन्ने म अनुरोध गर्न चाहन्छु। प्रत्येक गाउँपालिका अथवा नगरपालिकामा व्यवस्थित सहरको परिकल्पना गरेर जहाँ सबै प्रकारका सुविधाहरू हुन्, सबै प्रकारका खानेपानी, बिजुली, विद्यालय, हस्पिटलदेखि सारा सुविधा हुन्। म त अहिले शिक्षा मन्त्री र शिक्षा मन्त्रालय र सहरी मन्त्रालयको एकैचोटि छलफल भएकोले अनुरोध गर्न चाहन्छु, प्रत्येक स्थानीय निकायमा एउटा घटीमा क्याम्पस हुने व्यवस्था होस्। पहाडी जिल्लामा यो अवस्था छैन। यसले यो अवस्थाको सिर्जना गर्न मन्त्री परिषद र सरकार लागोस् भन्ने अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, गृह मन्त्रालय भनेको प्रहरी प्रशासन र सिडिओ हेरफेर गर्ने मन्त्रालयको रूपमा मात्र स्थापित नहोस्, यो आदेश दिने मन्त्रालय मात्र नहोस्। लोकतन्त्रपछि सबै ठाउँमा लोकतान्त्रिक पद्धतिको विकास भयो भन्ने अनुभूति गृह मन्त्रालयले दिन सक्नु पर्यो। आज पनि प्रहरी प्रशासनमा बढुवाको समस्या छ, राजनीति काहीँ गन्ध आउने अवस्था सिर्जना भएको छ, त्यसको अन्त्य गर्नका लागि पहल गर्नुपर्ने बाध्यता अहिले सिर्जना भएको छ। त्यतातिर सरकारको ध्यान जानुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। अहिले पनि कुनै कर्म बढुवाका लागि कोही चाहिँ अवधि पुगेर रिटायर हुने अवस्था छ, समयमा बढुवा नभएर प्रहरी प्रशासनमा त्यो पद्धतिलाई एउटा सिस्टममा ल्याएर समयमै तिनीहरूले म यो कार्डले फलानाका कार्डले अन्यायमा परेँ भन्ने वातावरण सिर्जना नगर्न सरकारले पहल गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। योभन्दा पहिला हामीले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा इलाका प्रशासन कार्यालयको परिकल्पना गरेका थियौँ। अहिले पनि नागरिकताको सम्बन्धमा गाउँपालिकाले नागरिकता दिने व्यवस्था छैन। हामी के गरी यसलाई कानुन संशोधन गरेर हुन्छ, प्रत्येक गाउँपालिकामै नागरिकता दिने व्यवस्था गृह मन्त्रालयले गरोस् भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यसै गरी श्रम मन्त्रालयको कुरा छ। श्रम मन्त्रालय भनेको आज झन्डै 2000 मान्छे पर डे विदेश जान्छन्। विदेश गएर कमाउन गएको छोरो लास परो भनेदेखि त्यो मन्त्रालयले कमसेकम हप्ता दिनभित्र मरेको मान्छेको लास ल्याउनका लागि व्यवस्था गर्नुपर्नेमा वर्षौँसम्म लास नल्याउने पद्धति छ। यसलाई त्यो अन्त्य गर्न सरकारले पहल गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मोटो रकम लिएर मान्छेहरू विदेश पठाइन्छ, भनेको काम दिइँदैन, खाना नपाएर त्यहाँ गएका मान्छेहरू बिचल्ली हुने अवस्था छ। त्यो जसुकैले गरेको त्यस्ता म्यान पावर व्यवसाय र म्यान पावरहरूलाई तुरन्त कारबाहीको दायरामा ल्याउनु पर्नका लागि सरकारले एउटा बाटो निर्धारण गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यति मात्र होइन, तोकेको मूल्य हुन्छ, त्यो मूल्यभन्दा बढी रकम लिएर विदेश पठाउने, तर उहाँ ल्याएर भने जस्तो काम नहुने पद्धति हो भने त्यसको अन्त्य हुनुपर्छ। आज मुलुक रेभिन्यूको भरमा चलेको छ, रेभिन्यू मात्रै उठाउने, त्यहाँ गएका श्रमिकहरूले सुविधा नपाउने पद्धति भयो भने त्यो राम्रो हुँदैन। विदेशमा गएका श्रमिकहरूको बिमाको व्यवस्था गर्ने सरकारले काम गरोस्।
गैर कानुनी रूपमा बसेका छन् भने तिनीहरूलाई छिटोभन्दा छिटो नेपाल ल्याउनका लागि ल्याउनु पर्ने नीतिहरू सरकारले एउटा कामदारका बारेमा सहजता साथ ल्याउने नीतिको अवलम्बन गरोस् भनेर अनुरोध गर्न चाहन्छु। त्यसै गरी विदेश जाने कामदारहरूको हकमा सभामुख महोदय, सरकारले एउटा नीति अपनाउनुपर्छ। जोसुकै नेपाली नागरिक श्रमिकका रूपमा विदेश जान्छ भने सरकारले स्वदेशमा तिनीहरूको स्वास्थ्य परीक्षण गर्ने जुन चार्ज लाग्छ त्यो चार्ज निशुल्क रूपमा सरकारले गर्ने व्यवस्था पहल गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। एउटा लोकतन्त्रको नयाँ अनुभूति हुन्छ। कमसेकम विदेश जाने श्रमिकहरूले देशमा निशुल्क त्यस्तो नाउँमा पनि स्वास्थ्य परीक्षणको नाउँमा आज करोडौँ पैसा लिने पद्धति भएको छ, त्यसको अन्त्य हुनुपर्ने मैले अवस्था देखेको छु। त्यसमा सरकारले पहल गरोस् भनेर अनुरोध गर्न चाहन्छु। अर्थ मन्त्रालयको हकमा प्रत्येकचोटि अर्थमन्त्रीहरू बजेट एउटा अर्थमन्त्रीले ल्याउने, अर्को अर्थमन्त्री कार्यान्वयन गर्न आउने पद्धति विकास भएको छ। त्यसले गर्दा केही असहज परिस्थिति पनि सिर्जना भएको होला। यसलाई एउटा सहजताका रूपमा लिएर जाने, एउटा सरकारले ल्याइसकेकोलाई अटोमेटिकल्ली अर्कोले फलोअप गर्ने नीतिका रूपमा लिएर जानुपर्दछ। र मैले पहिला पनि भन्ने गरेको थिएँ, आचार संहिताका नाउँमा यसचोटि बजेट ल्याउने कुराहरू रोकिएका थिए। यो बजेट ल्याउनु हुँदैन, त्यो बजेट ल्याउनु हुँदैन, यस्तो ल्याउनु पर्छ भन्ने कुरा उठ्यो। तर सभामुख महोदय, म एउटा अनुरोध गर्न चाहन्छु यो सदनलाई, कमसेकम 60 वर्ष पुगेका नागरिकहरूलाई ज्येष्ठ नागरिक मानेर ज्येष्ठ नागरिकले पाउने सुविधा 60 वर्ष पछिका सबै नागरिकलाई दिने व्यवस्थाका लागि यो सरकारले पहल गरोस् भनेर कटीमा 4000 रुपियाँ दिने व्यवस्था पहल गरोस् भनेर अनुरोध गर्न चाहन्छु। अब शिक्षाको हकमा अघि मैले भने सहरीकरण र ग्रामीकरणको दुई प्रकारको शिक्षा नीति हामीले अवलम्बन गरेका छौँ। बोर्डिङको शिक्षा र प्राइभेट विद्यालय र यो ग्रामीण विद्यालयहरूको अथवा हामीले यो गरेका छौँ, त्यसलाई एकरूपता ल्याउन सरकारले पहल गर्नु पर्यो। सभामुख महोदय, भूकम्पले ध्वस्त बनाएका विद्यालयहरू अहिले पनि पालमुनि स्कुल सञ्चालन गर्नुपर्नेछ। ती विद्यालयहरूलाई कमसेकम अब एक वर्षभित्र सबै मूल्य चुकाएर भए पनि प्रत्येक विद्यालयहरू बनाउने व्यवस्था सरकारले गर्नु पर्यो र अस्थायी शिक्षकहरूको बारेमा एउटा नीति लिएर तिनीहरूलाई पनि एउटा वातावरण, रोजगारीको वातावरण सिर्जना हुने काम गर्नु पर्यो भनेर म अनुरोध गर्न चाहन्छु। कानुन र संसदीय व्यवस्था मन्त्रालयको बारेमा धेरै कुरा छैन। कानुन ल्याउने कुरामा अब हामी धेरै अगाडि जानुपर्नेछ। संविधान कार्यान्वयन गर्ने बेलामा संसदीय मन्त्रालय मात्र राख्ने,